नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा, सिउँदोको सिन्दुर मायाको सौगात पुछे है गाउँमा। नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा। बाँचेछु भने फर्केर आउला लाहुरेको छाँटमा, बाँचेछु भने फर्केर आउला लाहुरेको छाँटमा। मरेछु भने बनेछ चिता मसान घाटमा। देख्दैमा झिनो मायाको चिनो दैलोमा फोटो छ। के गर्छौ प्रिय रोएर धेरै जिन्दगी छोटो छ। रहला केवल खरानी मात्र गङ्गाको किनारमा, रहला केवल खरानी मात्र गङ्गाको किनारमा। के गर्छौ प्रिय लेखेछ यही विधिले निधारमा। नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा, सिउँदोको सिन्दुर मायाको सौगात पुछे है गाउँमा। नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा।
नरोए प्रिय म मरे भने। यस्तै यस्तै साँच्ची नै हो।
मेरो श्रीमतीलाई नजानुस् बिहा विदेश परदेशको ठाउँमा दुःख हुन्छ भनेर भनेको थिएँ। आज मलाई यो खाडी मुलुकमा आएर यही पीडा भोग्नु रहेछ। त्यसैले आफ्नो श्रीमतीको कुरा नसुनी म आज म पराईको लात र हात खुट्टाको हानाइले मेरो शरीर जिउँदो मुर्दा भएको छ। मैले त दुःख पाए पाए, तर तपाईँहरू पनि दुःख नपाउनुला। विदेशमा साह्रै दुःख हुन्छ।
त्यसैले म आफ्नो नेपाल फर्किँदैछु, आफ्नो नेपाल फर्किँदैछु, आउँदैछु। जय नेपाल। कहिले विदेश जान्न म।
साँच्चै नै यस्तै हुन्छ नेपाली परिवेशमा। यहाँ भनिन्छ धन कमाउनको लागि विदेशमा गइन्छ, तर विदेशमा कति पीडा हुन्छ त्यो त विदेश जानेहरूलाई मात्र थाहा हुन्छ। हुन त कसैलाई सुख हुन्छ होला, कसैलाई दुःख हुन्छ, तर पनि यस्तै हुन्छ प्रायः जसो। कसैले यो नेपालमा नभएको चिज केही छैन। नेपालमा थुप्रै काम यहीँ छन्, हरेक काम छन्, हरेक कुराहरू छन्, तर हामीहरू लाज मान्छौँ। लाजको कारणले मान्छे पछि परिरहेको छ। यहाँलाई थाहा छ, बरु बुढापाकाहरू यही देशमै कमाउनुहुन्थ्यो, यही देशमै खोले सिस्नो ढिँडोहरू खानुहुन्थ्यो, तर हामी त मिठो खान खोज्छौँ, मसिनो लाउन खोज्छौँ, मिठो खान खोज्छौँ अनि छिटो जान खोज्छौँ। तर मिठो खाएर आजभोलि दिन प्रतिदिन चामल खान्छौँ, बजारका हरेक चिज रासायनिक पदार्थहरू मिसिएका खानेकुराहरू खान्छौँ। त्यसपछि हामीलाई विभिन्न किसिमको रोगहरू, पत्थरी जस्तो यस्ता विभिन्न किसिमको रोगले आक्रमण गर्ने गर्दछ। र यहाँहरूलाई म के अनुरोध गर्दछु भने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ विदेश जाँदै हुनुहुन्छ भने सकेसम्म नजानुहोस्, आफ्नै देशमा केही गर्नुपर्छ। अवश्य पनि सम्भव छ, यही सकिन्छ जे पनि गर्न। आजभोलि मानिसहरू आजसम्म चन्द्रमामा त गइसके भने हामीहरू के यहीँ बसेर एक मिठो एक सरो लाउन र एक छाक खान सक्दैनौँ? अवश्य पनि सक्छौँ। त्यसैले यस्तै यस्तै वेदनामा यस्तै यस्तै कथा व्यथा समेटेको एउटा गीतमा अभिनय गर्दै हुनुहुन्थ्यो तिलक रोकाले। उहाँको लागि जोरदार ताली दिनुहोस् न, प्लिज दिनुहोस् न भनेर भन्दिनँ म, किनकि यहाँको इच्छाको कुरा हो। यसै क्रममा म एउटा नृत्य।